जिल्लाको सिडिओलाई परिचालन गरेर सेना प्रहरीलाई लगाएर परीक्षा लिन्छ राज्यले भने त्यसको पनि चुनौती खेप्नु पर्ला।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला हामी बानेश्वर चोकमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ पछाडि ब्याकग्राउन्डमा यति बेला शिक्षकहरू आन्दोलित हुनुहुन्छ। शिक्षकहरूको आन्दोलन 21 दिनमा प्रवेश गरेको छ भने हिजो मात्रै शिक्षकहरूका अभिभावक शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छिन्।
सबै कुरामा चाहिँ शिक्षा मन्त्री चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, हामीप्रति उहाँको सद्भाव थियो।
राजीनामा मन्त्रीको राजीनामा सँगसँगै शिक्षकहरू झन उत्साहित बनेका छन्। अब शिक्षकहरू जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म हामी घर फर्केर जाँदैनौँ भनेर भनिराख्नु भएको छ।
अबको राजीनामा प्रधानमन्त्रीको पनि हुनुपर्छ, समग्र सरकारकै हुनुपर्छ।
उतातिर जसले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ, सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्रीले भने शिक्षकहरूले यो आन्दोलन गर्ने उपयुक्त बेला नभएको भनेर पटक पटक उहाँहरूले भनिराख्नु भएको छ।
मन्त्री कसले बनायो, मन्त्री कसले खुस्काउँछ भन्ने नि सुनेको थियौँ।
हजुर, हामी जस्ता खुस्काएकै हो।
खुस्काउनु भयो।
शिक्षकहरू घर फर्किनुहोस्, अहिले कक्षा 12 को परीक्षा चल्ने बेला भएको छ, परीक्षा गराउनुहोस् भनेर उहाँले भनिराख्नु भएको छ। शिक्षकहरूले सडकमा गएर शिक्षा ऐन नआउने र शिक्षा ऐन आउने आफ्नै विधि प्रक्रिया भएको भनेर प्रधानमन्त्रीले भनिरहेको बेला शिक्षकहरू जुन बेलासम्म शिक्षा ऐन आउँदैन तबसम्म जतिसुकै दिन आन्दोलन गर्नु परे पनि हामी नजाने, घर नफर्किने भनेर अड्डी कसेर बसिराख्नु भएको छ।
शिक्षा ऐन जारी गरिदेऊ, यो मुलुकमा हाम्रा लागि कानुन बनाइदेऊ, हामीलाई सञ्चालन गर्नको लागि कानुन बनाइदेऊ भन्ने त यो विश्वभरि नेपालका शिक्षक मात्रै होला।
अहिले हामीले तपाईँलाई बानेश्वरको यो दृश्य देखाइरहेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ शिक्षकहरू विभिन्न तरिकाले शिक्षा आन्दोलन गरिराख्नु भएको छ। कसैले देउडा खेलिराख्नु भएको छ भने, कसैले नाचगान गरिराख्नु भएको छ भने, कसैले गीत गाइराख्नु भएको छ।
अति भयो अति, ए शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति।
आफ्नै तरिकाले शिक्षा आन्दोलन चलिरहेको छ र यहाँको दृश्य तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाउनेछौँ।
विविध बहानामा यो हाम्रो आन्दोलनलाई चाहिँ निष्क्रिय पार्नका लागि विभिन्न तरिकाले सरकार आफै लागिरहेको छ, तर यो गलत भइरहेको छ। गरिब आर्थिकको कुरा निकालेर हामी यो सम्भव छैन भन्ने।
शिक्षामन्त्रीको आफ्नो नैतिकताको कारण पनि होला अथवा सदाशयता देखाएको कुरा पनि होला।
सरकारसँग लडिरहेका छौँ, हामी थाक्नेवाला छैनौँ। सहजै रूपमा हाम्रो आन्दोलन चाहिँ यसरी समाप्त हुनेवाला छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
नमस्कार।
नमस्कार हजुर।
शिक्षकहरूसँगै सडकमा यति बेला नाचिरहनु भएको छ।
यो त आन्दोलन आज 21 दिन भयो, शिक्षकहरू सबै सडकमा छन्, सबै ठाउँमा माइकको पहुँच पुगाउन सकिएको छैन। त्यस कारणले पनि आफ्नो प्रदेशको, आफ्नो जिल्लाको आफ्नो ढङ्गले साथीहरूले चाहिँ यो आन्दोलनलाई रमाएर पनि अगाडि बढाइरहनु भएको।
आज कतिौँ दिनमा लाग्यो यो तपाईँहरूको सडक सङ्घर्ष?
21औँ दिन हो।
21औँ दिनमा हुनुहुन्छ।
21औँ दिनको करिब हामी समापनतिर छौँ।
अहिले तपाईँहरूको माग, तपाईँहरूको बुँदालाई लिएर वार्तामा के छ, सरकारले कसरी लिइरहेछ?
होइन, हामी हिजोसम्म, अस्ति बिहानसम्म हामी 10 पटकसम्म शिक्षा मन्त्रालयसम्म नियमित रूपमा छलफलमा छौँ। त्यसमा म आफै पनि संलग्नता छ। हामीले केही कुराहरू 7वटा बुँदाहरू तयार गरेका थियौँ। हिजोको मन्त्री परिषदको बैठकमा निर्णयका लागि पठाउँदा शिक्षा मन्त्रालयमा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने खबर आइसकेपछि हामीले गरेको प्रयत्न र हामीले गरेका सबै प्रयासहरू चाहिँ निर्थक बनेका छन्।
शिक्षा मन्त्रीको राजीनामालाई कसरी लिनुहुन्छ तपाईँहरूले?
शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ हामीले चाहिँ अचम्मको कुरामा चाहिँ लिएका छौँ। हामीले खासै गरी अहिलेसम्मको छलफलमा सबै कुरामा चाहिँ शिक्षा मन्त्री चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, हामीप्रति उहाँको सद्भाव थियो। तर के हो हामीलाई त्यो कुराको थाहा छैन, आन्तरिक कुरो के हो थाहा छैन। तर उहाँले राजीनामा दिएको भन्ने कुरा मात्रै हामीलाई जानकारी आइसकेपछि हामी पनि अचम्मित छौँ।
कक्षा 12 को चाहिँ परीक्षा अब तपाईँहरूले रोक्न खोजे पनि परीक्षा चाहिँ कुनै पनि हालतमा गर्छौँ भन्ने खालका कुराहरू आछन्, यसलाई कसरी लिनु भएको छ?
होइन, परीक्षा जिल्लाको सिडिओलाई परिचालन गरेर सेना प्रहरीलाई लगाएर परीक्षा लिन्छ राज्यले भने त्यसको पनि चुनौती खेप्नु पर्ला। यदि त्यसरी जबरजस्तीका साथ हामीले भन्दा भन्दै हिजो पनि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष महाश्रम शर्मासम्म भेटेर उहाँसम्म कुरा भएको छ। यसरी जबरजस्ती तरिकाले अगाडि गयो भने राज्यले फेरि यो आन्दोलन मार्फत थप क्षति बेहोर्नुपर्ने स्थिति आउँछ। यसरी जबरजस्ती ढङ्गले चाहिँ धकेल्न चाहिँ पाइँदैन।
जस्तै शिक्षकहरूको, शिक्षक महासङ्घको चाहिँ यो परीक्षालाई रोकेर शिक्षा ऐन पास गरेपछि मात्रै तपाईँहरूको परीक्षा लिने, एसईका नतिजाहरू परीक्षण गर्ने भन्ने कुरा हो।
होइन, अब त्यो परीक्षालाई रोकेर ऐन पास भइसकेपछि मात्रै परीक्षा लिनुपर्छ भन्ने कुराहरू त म महासचिव हैसियतले मैले त अहिले खबर पाउँदैछु, यो होइन। तर हामीले धक्का पुर्याउने गरिकन चाहिँ परीक्षालाई रोकेका हौँ र परीक्षा मात्रै रोकेका छैनौँ, भर्ना रोकेका छौँ, परीक्षा रोकेका छौँ, अरू विद्यालयका सार्वजनिक कामहरू रोकेका छौँ। र यो अहिले 12को परीक्षा लिने बित्तिकै यो देशको शैक्षिक कुराहरू चाहिँ सुधार हुन्छ भन्ने कुराहरू यदि उहाँहरूले सोच्नुभएको छ भने यो चुनौतीका साथ म भन्न चाहन्छु मिडिया मार्फत, र राज्यले ठुलो चुनौतीको चाहिँ सामना गर्नु पर्ला। जबरजस्ती कसैलाई पनि ठेल्न पाइँदैन।
चुनौतीका कुरा गर्दै गर्दा, नेपाल सरकारसँगको टकरावको कुरा गर्दै गर्दा, शिक्षा ऐनको कुरा गर्दै गर्दा अब करोडौँ बालबालिकाहरूको भविष्य चाहिँ कता जाने हो भनेर चाहिँ अभिभावकहरूले गुनासो गर्न थालेका छन्। तपाईँहरूलाई चाहिँ नकारात्मक टिप्पणीहरू पनि गर्न थालेका छन्।
होइन, लामो भयो, 21 दिन सडकमा छौँ, बालबालिकाहरू अल्पत्रमा छन्, विद्यालयहरू बन्द भएका छन्, अभिभावकज्यूहरू पनि हामी बिचमा कुराहरू आइरहेका छन्, शिक्षकहरूले के गरेको भन्ने विषयमा त हामी संवेदनशील छौँ, तर यसलाई पनि निकास गर्नुपर्छ समयमा भन्दाखेरि चाहिँ राज्य जिम्मेवार किन हुँदैन? हामी हिजोको मन्त्री परिषदमा पनि केही निर्णय हुन्छ भन्दा त शिक्षा मन्त्रीको राजीनामा आयो, त्योभन्दा अघिल्लो पालिको शिक्षा मन्त्रीको मन्त्री परिषदको बैठकबाट पनि सदन आह्वान गर्ने काम भयो, त्यो दिनमा निर्णय हुन सकेन। तर हामी रित्तै हात फेर्ता गर्नको लागि त शिक्षकहरूलाई त हामी पनि नेतृत्वमा बसेका साथीहरू जोखिममा छौँ। र त्यसैले हामी अहिले ऐन, विद्यालय शिक्षा ऐनलाई कसरी समृद्ध बनाउन सकिन्छ, हामीले उठाएका विषयहरू त्योभित्र परे कि परेनन् भन्ने कुराहरूका विषयमा पनि हामीले ध्यान दिइरहेका छौँ। हिजो पनि त त्यो समितिमा काम गर्नुहुने उपसमितिको संयोजकज्यू लगायत 4वटा मान्यज्यूहरूसम्म हिजो पनि छलफल गऱ्यौँ। अहिले पनि अध्यक्षज्यू र म त्यो समितिसम्म हाम्रा मुद्दाहरू के उठेका छन्, के उठाउन बाँकी छन् भन्ने विषयमा अहिले पनि हामी समितिको बैठकमा जाँदैछौँ। बैठकमै बोलाएका छन् हामी। र 2 बजे शिक्षक महासङ्घको राष्ट्रिय समितिको मिटिङ छ। हामी केही कठोर निर्णय लिनुपर्ने बाध्य भएर पनि हामी 2 बजेको मिटिङमा चाहिँ निर्णय गर्छौँ।
कठोर निर्णय भन्नाले कस्तो निर्णय लिँदै हुन्छ हजुरहरूले यदि सरकार?
होइन, यो आन्दोलनलाई अब साथीहरूलाई 21 दिन भइसक्यो, सडकमा राखिरहन पनि अब त आर्थिक हिसाबले, सामाजिक हिसाबले, मानवीय हिसाबले पनि जोखिमपूर्ण छ। त्यसप्रति पनि शिक्षक महासङ्घ गम्भीर हुनुपर्छ भन्ने विषयमा पनि हामी सोच्छौँ। तर यो कुरोको बुझाइ नहोस् कि आज महासङ्घको मिटिङ छ, आन्दोलन चाहिँ स्थगित हुन्छ कि अथवा के हुन्छ भन्ने विषयमा सोच्न जरुरी छैन। तर आन्दोलनलाई आन्दोलनको रूप हामी कायम गर्छौँ, तर आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा चाहिँ हामी हाम्रा धारणा चाहिँ बाहिर ल्याउँछौँ।
जसरी महासचिवज्यू तपाईँहरू यसरी सडकमा हुनुहुन्छ, कतिपय नागरिकहरूको अभिभावकहरूको बुझाइ चाहिँ के छ भन्दा शिक्षकहरू आफ्नो भत्ता र दरबन्दीको लागि सडकमा उत्रेका हुन् भन्ने आरोपहरू लाग्छन्। स्पष्ट बनाइदिनुहोस् त, जसरी तपाईँहरू 21 दिनदेखि सडकमा हुनुहुन्छ, लाखौँ शिक्षकहरू सडकमा हुनुहुन्छ, तर ठ्याक्कै भन्नुहोस् के का लागि तपाईँहरू यो तपाईँहरूको तलब भत्ता र दरबन्दीको लागि मात्रै हो त तपाईँहरू सडकमा उत्रेको?
होइन, यो को मान्छेलाई बुझाउन नसकेको त्यो हामी नै अलिकति गम्भीर छौँ। हामी सडकमा आउनको कारण भनेको त शिक्षा ऐन जारी गरिदेऊ, यो मुलुकमा हाम्रा लागि कानुन बनाइदेऊ, हामीलाई सञ्चालन गर्नको लागि कानुन बनाइदेऊ भन्ने त यो विश्वभरि नेपालका शिक्षक मात्रै होला। अरू मुलुकमा त कानुन त त्यो देशका नागरिकका लागि, त्यो देशका पेसाकर्मीका लागि त आफै बन्छ होला नि। यो सडकमा आएर कानुन बनाइदियो भन्दा पनि कानुन नमान्ने हामी एकै मात्र यो सडकमा आउनको कारण भनेको चाहिँ हामीले विद्यालय शिक्षा ऐन जारी गराउनको लागि मात्रै आएका हौँ। भत्ता कसको लागि? 7 बजे हेर्नु नि, तपाईँहरू 7 बजे चाहिन्छ भने मेरो मोबाइलमा छ, लिएर जानु होला। त्यहाँ कसैको लागि भत्ता कायम गरिदिनुहोस् भनेर एउटा राहत शिक्षकहरूको, दुर्गम तहमा काम गर्ने राहत शिक्षकहरूको भत्ता कायम गरिनुपर्छ भनेर म पनि बाजुराको मान्छे हो, यो देशको 77 जिल्लामा पर्ने जिल्ला मध्येको मान्छे म पनि हो। तर त्यस्तो जिल्लाहरूमा चाहिँ काम गर्ने साथीहरूको स्थानीय भत्ता कायम गरिनुपर्छ भनेर मात्रै मैले त्यहाँ राख्न लगाएको छु। अरू कसका भत्ता यहाँ आन्दोलनमा आएका यो बिलहरूको भत्ता मागेका त छैन नि, हामी होटेलको भत्ता मागेका त छैन नि, गाडी भाडा मागेका त छैन नि, ऐन मागेको हो हामीले। कसैको भत्ता वृद्धि गर्नुहोस् भन्नको लागि हामी कराएकै छैनौँ, भनेकै छैनौँ। त्यो तपाईँहरूले मस्यौदा पनि पढ्नुहुनेछ, सम्झौता पनि पढ्नुहुनेछ, मन्त्री परिषदले निर्णय गर्यो भने पनि तपाईँहरूले पाउनुहुनेछ, प्रश्न छ। हामी एकै कुरो भनेको चाहिँ ऐनका लागि हो।
जसरी शिक्षा ऐन चाहिँ यो चाहिँ अब पुरानो भयो होइन, यसलाई आमूल परिवर्तन गर्नुपर्छ शिक्षा क्षेत्रलाई भनेर सडकमा उत्रिरहनु भएको छ। अर्को पनि आरोप लगाएका छन् तपाईँहरूलाई, तपाईँहरू भनौँ अब सरकारी स्कुलमा पढाउनुहुन्छ, आफ्ना बालबच्चा चाहिँ निजी विद्यालयमा पढाइरहनु भएको छ भन्ने कुराहरू पनि छ।
होइन, त्यो डाटा सङ्कलन गरौँ नि। यो देशभरिमा अध्यापन गराउने शिक्षकहरूका कतिका बोर्डिङमा छन् त्यो तथ्याङ्क निकालौँ नि। आरोप लाउँदैमा मान्छे आरोपित हुने विषय हुँदैन नि त। अब यसको हिसाब गरौँ न, यो देशका कर्मचारीहरूका यो देशमा पढ्ने बालबालिका कति छन् त्यसको तथ्याङ्क निकालौँ नि। उनीहरूका कति विदेशमा पढ्छन्, कुन तहमा पढ्छन्।
यी सब झुटा आरोप हुन् उसो भए, यी झुटा आरोप हुन्।
यी झुटा मिथ्या आरोपहरू हुन्। कसैले राम्रो शिक्षा पढाउनको लागि आफ्नो बच्चालाई कतै पढाउँदै मात्रै शिक्षकहरूका मात्रै बोर्डिङमा पढाउँछन् भनेर हामी त्यसलाई स्वीकार गर्न सक्छौँ? हामी गर्न सक्दैनौँ।
जसरी सरकारी विद्यालयका भनौँ सामुदायिक विद्यालयका शिक्षकहरूको टिचरहरूको चाहिँ निजी विद्यालयमा लगानी पनि छ भन्ने आरोप पनि छ फेरि।
निजी लगानी त कोही मान्छे व्यापार गरिकन बसिया होला, कोही यहीँ चटपटे बेचिकन बसिया होला, त त्यो महासङ्घलाई जिम्मा होइन नि त। यो देशको त म खुल्ला तपाईँहरूलाई खुल्ला
अबको नयाँ शिक्षा ऐनमा के छ? यस्ता सबै खालका जनताहरूले, आम नागरिकले, अभिभावकले, विद्यार्थीले खोज्या जस्तै सबै खालका त्यस्ता खालका आमूल परिवर्तन हुने ऐन छ।
हो। यसैमा हतारो छ हामीलाई। के कुरामा हतारो छ भने शिक्षा ऐन छिटो पनि चाहिएको छ, शिक्षा ऐन राम्रो पनि चाहिएको छ। यो कुरामा ध्यान दिउँ भनेर चाहिँ हामी अहिले शिक्षक महासङ्घ त्यो कुरामा पर्यो कि परेन भन्ने विषयमा हामीले ध्यान दिइरहेका छौँ। सबैलाई काम लाग्ने, सबैलाई मनपर्ने खालको शिक्षा ऐन आउन जरुरी छ। त्यो आउनको लागि चाहिँ समय पनि लाग्ला, त्यो समयलाई राम्रो बनाउनको लागि पनि कुर्नुपर्छ भनेर पनि हामी शिक्षक महासङ्घ त्यसमा दृढ छौँ।
मास्टरज्यू, जुन तपाईँले गर्नुभएको छ यो आन्दोलन, प्रधानमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ, तपाईँले जादु देखाउनु भएको छ, चटक देखाउनु भएको छ, यो बिना कामको रमिता देखाउनु भएको छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
होइन, उहाँले पनि त आफ्नो कार्यक्रममा कतै हिजोको कार्यक्रममा पनि भनिदिनु भयो शिक्षकहरूले कहाँ पिसाब गर्नुभयो। अब पिसाबको पनि काहीँ अर्थ हुन्छ? त्यो यो देशको प्रधानमन्त्रीको पनि त्यो बोली हो।
त्यति मात्रै होइन, रोग लाग्छ भनेर तपाईँहरूलाई माया पनि गर्नुभएको छ फेरि।
रोग लाग्छ भने कि पछाडि कि हामीले यहाँ डक्टर राखेका छन् र त्यो कुरा भन्न नमिल्ने कुरा एउटा देशको प्रधानमन्त्रीले कुन लेभलमा बोल्नुपर्ने त्यो कुराहरू त भन्नु पऱ्यो नि त।
होइन, यहाँ शौचालयको आवश्यकता भए सरकारले बनाइदिनु पर्यो नि,
शौचालय त 24,000 रुपियाँ तिरेका छौँ हामीले, प्राइभेट शौचालयलाई, घुम्ती शौचालयलाई पनि प्रयोग गरेका छौँ, त्यसको 24,000 रुपियाँ तिरेका छौँ।
कि तपाईँहरूलाई बनाउनु भनेको?
त्यो त खालि मिथ्या आरोप। पिसाब कहाँ गऱ्यो भन्दै खोजी गर्नु भने त प्रधानमन्त्रीको जिम्मेवारी होइन होला नि।
के छ अहिले यहाँ शौचालयको लागि सेवा सुविधाहरू छन्?
यताउतिका होटेलहरूमा पनि सबै व्यापारीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। जुन ठाउँमा साथीहरूले चिया खानुहुन्छ त्यो ठाउँको शौचालयहरू पनि प्रयोग गरिरहनु भएको छ र व्यापारीहरूले पनि हामीलाई शौचालयको लागि चाहिँ ठुलो सहयोग गर्नुभएको छ।
तपाईँले अहिले जसरी आन्दोलन गरिरहनु भएको छ, सबै यो तिनवटै लेनहरू ब्लक गरेर गरिरहनु भएको छ, यस्तो हुँदाखेरि कति पब्लिकहरूलाई गाह्रो पनि भएको छ। अझ 10 बजेभन्दा अगाडि गर्दाखेरि अफिस जानेहरूलाई अझै गाह्रो भएको छ, त्यसले गर्दा अझ पब्लिकहरूलाई प्रेसर परे जस्तो, गाह्रो भएको जस्तो अनुभूति गर्नु भएको छैन?
हेर्नु, त्यो आन्दोलन हो, आन्दोलनमा वृहत मान्छेहरू हुनुहुन्छ। हामीले आजै पनि यो माइतीघरदेखिको दायाँपट्टिको लाइन चाहिँ खोलिदिनुपर्छ। कतिपय बिरामीका आजै पनि त हाम्रो जुलुस आउँदै थियो, एम्बुलेन्सलाई फर्काउनु पर्ने भयो। त्यो कुरा त मानवीय हिसाबले ठिक होइन नि त। अब यो सडकलाई चाहिँ छोडिदिनुपर्छ भनेर आज बिहानको कार्यालयको टिममा पनि यो छलफल भएको छ। आजको केन्द्रीय कमिटीको मिटिङमा पनि हामी छलफल गर्छौँ र सबै आन्दोलनकारी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, कम्तीमा बिचको मात्रै सडक प्रयोग गरौँ। हाम्रो कार्यक्रम भनेको कसैलाई दुःख दिने कार्यक्रम होइन, कसैको कामलाई रोक्ने कार्यक्रम होइन। यहाँ कतिपय यात्रीहरू, कतिपय बिरामीहरू, कतिपय इमर्जेन्सी उसमा हिँडेका मान्छेहरूको पनि समय बर्बाद भएको छ, पुग्नुपर्ने ठाउँमा पुग्नु भएको छैन। त्यसमा हामी संवेदनशील छौँ। तर हामी केन्द्रीय नेतृत्व एक ठाउँमा भइरहँदा अन्तका साथीहरूले के गर्यो भन्ने विषयमा पनि यहाँ जानकारी हुँदैन।
जसरी गुरु, जसरी तपाईँहरूले पढाएर आज हामी यो क्यामेरा माइक तपाईँहरूलाई ठड्याउँदैछौँ, तपाईँहरूलाई अर्को एउटा गम्भीर आरोप छ क्या, शिक्षकहरू पार्टीका झोला बोकेर हिँड्छन् भन्ने पनि छ।
त्यसका लागि हामी खोल्छौँ।
यो चाहिँ आम नागरिकहरूको
होइन, पार्टीका झोलाई बोकेर झन्डाई बोकेर गएको छन् भने त कारवाही गरोस् हामीलाई। चुनावमा त हामीलाई मत हाल्ने अधिकार छ, हामीलाई चुनावमा मत हाल्ने अधिकार भएको हिसाबले त हाम्रो आस्थाको पार्टीलाई मत त जो पनि हाल्छौँ नि, तपाईँहरूले पनि हाल्नुभएको छ, अरू पेसा गर्ने मान्छेले पनि हालेको छ। अब त्यो मत हाल्दैमा झोला बोक्यो भन्दैमा जब हामी गाउँघरमा बसिरहँदाखेरि चाहिँ त्यो आरोप हामीलाई लाग्छ त्यो मान्छे।
कुनै सङ्घ, कुनै पार्टीगत हिसाबले यहाँ सङ्घ सङ्गठन छैन उसो भए।
अब पार्टीका विचारका हिसाबले मतदान गर्नेका हिसाबले त हामी गनिएका छौँ। अब पार्टीकै त्यो झन्डा बोक्ने गरिकन चाहिँ हाम्रो विधानको प्रस्तावना पढ्नु नि, हामीले के लेखेका छौँ
अबको नयाँ शिक्षा ऐनमा यो तपाईँहरूले अहिले जुन भोगिरहेका आरोपहरू, तपाईँहरूले झेलिरहेका, यहाँ यसरी 21 दिनदेखि सडकमा हुनुहुन्छ गुरु महागुरुहरू होइन, विभिन्न आरोपहरू लागेको छ, तपाईँहरू यत्तिकै आउनु भएको छैन। पक्कै पनि यो देशकै लागि, देशमै चाहिँ शिक्षामा एउटा आमूल परिवर्तन होस् भनेर सडकमा आउँदै गर्दा जिस्क्याउन गिज्याउन थालेका छन्। अब यो शिक्षामा पनि यो राजनीतिकरण अन्त्य हुन्छ, त्यो कहाँ त्यो ऐनमा छ?
ऐनमा, त्यसको मस्यौदामा त्यो भएको कुरा त देखिँदैन। त्यसको लागि आजदेखि नै हामी छलफलमा जान्छौँ र उहाँहरूले तयार गरेको कुराहरूका विषयमा पनि हामी हेर्छौँ।
अब के लाग्छ तपाईँहरूलाई? अब यहाँ लाखौँ शिक्षकहरू हुनुहुन्छ होइन, कोही न कोही पार्टीमा हुनुहुन्छ, कोही आस्था राखेका हुनुहुन्छ। अब भन्नुहोस् यो पार्टीले के गर्ने रहेछ? 21 दिन भयो तपाईँहरू सडकमा, के पाउनुभयो?
अब यही नपाएकै कारणले त हामी सडकमै छौँ त, हामीले त मागेको ऐन हो।
कतिपय शिक्षकहरूले त म यो पार्टीमा थिएँ, मैले छोडेँ, अब म स्वतन्त्र शिक्षक हुन्छु, मैले बुझेँ भनेका छन्। अब यो नियम लागू हुन्छ? अब
त्यो त सम्बन्धित व्यक्तिको नैसर्गिक अधिकार हो, पार्टी छोड्ने नछोड्ने, लागिरहने। जस्तै मेरो पनि त 3 वर्ष बाँकी छ, म यहाँबाट रिटायर हुँदाखेरि त मैले जाने भनेको पनि पार्टीकै लाइनमा हो। त्यस्तै अरू साथीहरू पनि त्यो परिस्थितिमा हुनुहुन्छ।
नेतै बन्ने, नेता नै बन्ने, नेता नै बन्ने गुरुबा।
होइन, नेता त अब हामी रिटायर भइसकेपछि जाने भनेको त हामीले जहाँ मतदान गरिरहेको पार्टी छ त्यही पार्टीमै जाने हो, त्यो त खुल्ला कुरा हो नि, त्यसमा केही दुई मतै छैन, हामी डराएर बोल्ने कुरै छैन त्यसमा।
आम नागरिकलाई एउटा कुरा स्पष्ट बनाइदिनुहोस्, शिक्षकहरूले पार्टीको झोला चाहिँ बोक्न हुन्न है भनेर यो शिक्षा ऐनमा अब तपाईँहरूले यो बुँदा चाहिँ ल्याउनुहुन्छ कि हुन्न, यो जारी गर्नुहुन्छ कि हुन्न?
होइन, त्यो त शिक्षक महासङ्घले बनाउने ऐन होइन, त्यो राज्यले बनाउने होला।
हो, बुँदामा त होला नि त शिक्षा,
होइन, हामी छलफलमा त्यो कुराहरू आयो भने हाम्रो धारणा त्यहाँ राखौँला, हाम्रो धारणा हामी त्यहाँ राख्छौँ।
नयाँ शिक्षा ऐन भन्दै हुनुहुन्छ। हस् हस्, धन्यवाद। हस् हस्।
हस्, धन्यवाद यहाँहरूलाई।
अहिले शिक्षक आन्दोलनमा छौँ, बानेश्वरमा छौँ, शिक्षकहरू सडकमा हुनुहुन्छ। के छ यहाँको अवस्था सर? सरको परिचय पाउनु सुरु।
नमस्कार, म जीवन श्रेष्ठ, म उदयपुरबाट।
हजुर, के छ आजको अवस्था? हिजो मात्रै शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, आज पनि शिक्षकहरूको उपस्थिति घटेको छैन। अब कहाँ जाँदैछ यो आन्दोलन, कसरी अगाडि बढ्छ?
यो आन्दोलन जबसम्म हाम्रो माग मुद्दाहरू पुरा हुँदैन तबसम्म हामी निरन्तर नै जारी रहन्छौँ। अहिले अब विविध बहानामा यो हाम्रो आन्दोलनलाई चाहिँ निष्क्रिय पार्नका लागि विभिन्न तरिकाले सरकार आफै लागिरहेको छ, तर यो गलत भइरहेको छ। घरि आर्थिक कुरा निकालेर हामी यो सम्भव छैन भन्ने, घरि अहिले चाहिँ संविधानसँग बाजिने नयाँ नयाँ मुद्दाहरू चाहिँ अहिले उठाइरहेको छ भनेर चाहिँ यो भ्रम सर्ने प्रयास भइरहेको छ। हामीले अहिलेसम्म के भनिरहेका छौँ भने हाम्रो जम्मा जम्मी एउटै माग रहेको छ। त्यो माग भनेको विगतमा 75, 78 र 80मा भएका सम्झौताहरू लागू गर्ने। त्योभन्दा अहिले तत्काल हाम्रो कुनै पनि माग छैन। विगतमा भएका सम्झौताहरू अहिले लागू गरिदिनुहोस्, हाम्रो जम्मा जम्मी एउटै मात्रै माग यति नै हो।
तपाईँको माग एउटा छ भन्नुभयो, तर हिजो मात्रै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यति धेरै शिक्षकहरू सडकमा आएर शिक्षा ऐन आउँदैन, शिक्षा ऐन अब संसदमा गइसकेको छ, संसदबाट आउँछ, त्यो एउटा प्रक्रिया छ, प्रक्रियागत ढङ्गले आउने हो, यसरी आउँदैन, तपाईँहरू घर जानुहोस्, कक्षा 12 को इक्जाम आउँदैछ, त्यो गराउनुहोस् भनेर भन्नुभएको छ। कसरी लिनुभएको छ यो?
यो कुरा उहाँ आंशिक चाहिँ सत्य नै हो। सबै कुरा अहिले नै यो सुरुदेखि नै अन्तिमसम्म सबै कुरा हुन्छ भन्न खोजेको त्यो हाम्रो पनि होइन। कति मागहरू हाम्रो संविधानसँग जोडिएका कुराहरू छन्, कति कुराहरू आर्थिकसँग जोडिएका छन्, कुनै कुरा तर हाम्रो महासङ्घका अध्यक्षज्यूले पटक पटक भनिरहनु भएको छ अहिले सरकारसँग जम्मा तिनवटा विकल्प छ, तिनवटा विकल्प प्रयोग गर्नुहोस्। त्यो विकल्पमध्ये कुनै एउटा विकल्प चाहिँ होइन हामीलाई त्यो मान्ने हुन्छ, एउटा सफल रूपमा चाहिँ यो अहिलेको आन्दोलनलाई चाहिँ होइन व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। तर प्रधानमन्त्रीज्यूले चाहिँ यो आन्दोलनलाई उत्तेजित बनाउने तरिकाले घरि पानी छैन, घरि शौचालय छैन भन्ने जस्ता एउटा केटाकेटी कुरा गरेर देशका प्रधानमन्त्री, देशका अभिभावकज्यूले चाहिँ यसरी आन्दोलनलाई झन् थप भड्किलो बनाउनलाई चाहिँ उद्धत गरिरहनु भएको छ। यो त्यसैले अहिले हाम्रो माग मुद्दालाई सुन्ने भन्दा पनि हामीलाई निरुत्साहित गर्ने, हामीलाई अपहेलित गर्ने, झन् हामीले दिनानुदिन हामीले अपहेलित भएको फिल गरिरहेका छौँ। यसो रहन्जेलसम्म हाम्रो यो अहिलेको आन्दोलन ब्याक हट्दैन, हामी निरन्तर यो आन्दोलन जारी रहन्छ।
ओके, धन्यवाद छ। म यहाँ अरू अरू पनि देखिरहेको छु, म अलिकति यहाँ अरू गुरुहरू हुनुहुन्छ, अरूसँग पनि लिनेछु। के छ गुरु, कसरी चलिरहेको छ आन्दोलन?
हजुर सर,
हिजो शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, तपाईँहरूले शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ कसरी लिनुभएको छ?
हजुर सर नमस्कार। म दैलेखबाट भएको हुँ।
नमस्कार।
अब यसलाई के भन्ने सर, अब एक किसिमको खेलबाड जस्तो पनि लाग्छ मलाई त, खासै होइन। अब यो मिलोमतो जस्तो पनि लाग्छ मलाई त है, मेरो व्यक्तिगत तर्फबाट। समग्रमा त अब शिक्षामन्त्रीको आफ्नो नैतिकताको कारण पनि होला अथवा सदाशयता देखाएको कुरा पनि होला, तर मलाई नितान्तै त अलिकति भिजमा केही दाउपेच छ कि भन्ने जस्तो पनि लाग्छ सर।
केही न केही भित्री कुरा दालमा कालो छ भने चाहिँ।
कालो छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब एकतर्फी चाहिँ तरिकाले के भने उहाँको आफ्नो नैतिक दायित्वको, शिक्षकहरूप्रति नैतिक दायित्वको बोध पनि गराउनु भयो होला जस्तो लाग्छ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। हस्, thank you, thank you.
हुनुहुन्छ?
हजुर, उदयपुरबाट,
कहाँदेखि आउनुभयो? कुन विद्यालय?
त्यहाँको त्रियुगा मावि गोइरुन, आबी गोइरुनबाट।
विद्यालय ठप्प गरेर काठमाडौँमा नाटक देखाइरहेछन् भन्ने आरोप लगाइसके तपाईँहरूलाई।
हजुर, उहाँहरूका लागि नाटक होला, तर हाम्रो लागि चाहिँ यो अन्तिम चाहिँ निर्णायक यो हो, आन्दोलन हो।
कति दिनदेखि हुनुहुन्छ तपाईँहरू सडकमा?
हामी साथीहरू 20औं दिनदेखि छौँ।
कि त जितिन्छ कि त बितिन्छ भन्ने तपाईँहरूको नारा खुब सुनियो है।
हजुर हजुर
मन्त्री कसले बनायो, मन्त्री कसले खुस्काउँछ भन्ने नि सुनेको थियौँ।
हजुर, हामी जस्ता शिक्षक खुस्काएकै हो।
खुस्काउनु भयो?
जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो हातमा ऐन हुँदैन, हामी लिएरै जाने हो। अब मन्त्री अब अरूको पनि खुस्किन सक्छ, त्यो चाहिँ हामी होइन त्यसमा जिम्मेवार छैनौँ।
जसरी शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हामीले उहाँले हामीलाई आश्वासन देखाउनुभन्दा उहाँले हाम्रो माग पुरा गर्न खोज्दाखेरि उहाँको माग सुनिएन होला, सायद ठाउँमा पुग्न सकेन होला होइन, त्यही
मन्त्रीलाई त्यस्तो गाह्रो त नहोला।
गाह्रै भयो होला नि, यताबाट दबाब गएको छ, त्यो कारणले उहाँलाई गाह्रो भयो हुनसक्छ।
उसो भए अब तपाईँहरू मन्त्री खुस्काउनेतिरै हो।
मन्त्री खुस्काउनु भन्दा पनि हाम्रो माग पुरा हुनु पर्यो भन्ने पक्षमा हो हामी।
माग पुरा गर्न नसकेर मन्त्रीले राजीनामा दिएको हो त उसो भए?
हजुर, उहाँको
स्वास्थ्यमा प्रब्लम आएर चाहिँ स्वास्थ्यमा समस्या आएपछि राजीनामा दिएको भन्ने कुराहरू छन्।
त्यो अब आन्तरिक कुरो चाहिँ हामीलाई थाहा भएन होइन, तर हाम्रो माग चाहिँ हामीले जसरी पनि हामी यहाँबाट आन्दोलित जति पनि छौँ, हाम्रो माग पुरा गरेरै हातमा ऐन लिएरै जाने हो। हाम्रो माग त्यति हो, अरू हामीलाई
गत वर्ष पनि तपाईँहरूले हातमै लिएर जानुभएको थियो,
हजुर लिएर गएको भए यस्तो स्थिति आउने नै थिएन नि। आयौँ, अब मौखिक रूपमा मात्रै भयो।
ललिपप दिएर तपाईँहरूलाई पठाउनु भयो।
हजुर, भुल्याइयो भुल्याइयो, अब यो हुनेवाला छैन।
उसो भए
यो आन्दोलन भनेको हाम्रो निर्णायक हुनेछ।
यो पटक चाहिँ कस्तो हो त तपाईँहरूको आन्दोलन चाहिँ ठ्याक्कै?
यो पटकको आन्दोलन हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण यहाँहरूले देखिरहनु भएकै छ होइन, शान्तिपूर्ण छ, एकदम शान्तिपूर्ण रूपमा हामीले चाहिँ आफ्ना मागहरू चाहिँ हामीले सरकार समक्ष राखिरहेका छौँ।
जसरी तपाईँहरू लाखौँ शिक्षकहरू यसरी सडकमा उत्रिरहनु भएको छ होइन, धेरै आरोपहरू लागेका छन्, तपाईँहरू चाहिँ तलब भत्ताको लागि दरबन्दीको लागि सडकमा उत्रेको भन्ने कति मानिसहरूमा त्यो पनि छ। स्पष्ट बनाइदिनुहोस् त, खासमा तपाईँहरू के का लागि चाहिँ ठ्याक्कै यो सडकमा उत्रिनु भएको छ?
हामी चाहिँ यो शिक्षा ऐनको लागि, जसरी यो ऐन बिना कसरी यो शिक्षा क्षेत्र चाहिँ होइन सुदृढ हुन सक्छ त होइन, शिक्षा ऐन नभएपछि त्यो सुधार हुन सकेन शिक्षा क्षेत्रमा, त्यसैको लागि चाहिँ हामी यो सबैजना चाहिँ यहाँ उपस्थित भएका छौँ।
उसो भए नितान्त यो शिक्षकको तलब दरबन्दी भन्दा पनि शिक्षा ऐनमा चाहिँ आमूल परिवर्तन हुनुपर्छ भनेर तपाईँहरू उत्रिनु भएको छ।
हजुर, हाम्रो हुनुपर्छ, त्यसमा ती कुराहरू लेखिनुपर्छ, हाम्रा जायज मागहरू चाहिँ लेखिनुपर्छ भन्ने कुरा हो।
अनि सबै सडकमा, शिक्षक पनि सडकमा, चिकित्सक सडकमा, विद्यार्थीहरू सडकमा, कुन बाटोमा हिँडिरहेको छ सरकार?
हजुर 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 हजुर,
देश कता जाँदैछ? तपाईँहरू कुन बाटो हिँड्दै हुनुहुन्छ?
हामी त आफ्नो बाटो चाहिँ सही मार्गमा लानका लागि हिँडिरहेछौँ। सरकार कुन दिशामा हिँडेछ त्यो हामीलाई थाहा भएन।
के छ अनुरोध तपाईँको?
हाम्रो चाहिँ जति सक्दो चाँडो हाम्रो माग पुरा गर्नु पर्यो, शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने नै हो।
सम्माननीय प्रधानमन्त्रीको केही अभिव्यक्तिहरू हेर्नु भएको छ?
यहाँनिर हाम्रो अहिले बसाइ त्यति हेर्न त पाएको छैन, त्यही पनि सुनिहालिन्छ होइन। हाम्रो बसाइ चाहिँ कहिले कता कहिले कता एकदम अस्तव्यस्त छ, त्यति हामी उसमा पनि छैनौँ अहिले होइन, अनलाइनहरू त्यति छैनौँ, त्यो भएकोले हेर्न पाएको छैनौँ।
त्यति छैन।
तर पनि हामी चाहिँ यहाँबाट जोरदार माग उहाँसँग के छ भने हाम्रो जति सक्दो छिटो माग पुरा गर्नुपर्छ। हामीलाई पनि शिक्षक विद्यार्थीहरूको चाहिँ भविष्य अन्यलमा पार्न मन छैन, हामीलाई पनि पीडा छ। बच्चाहरू चाहिँ अहिले चाहिँ होइन जताततै चाहिँ भौतारेर खेलिरहेका छन्, हामी यहाँ हुँदा स्कुल बन्द छ। जति सक्दो हाम्रो माग पुरा गरेर हामीलाई चाहिँ घर घर फर्काइयोस्, विद्यालय खोल्ने वातावरण बनोस् भन्ने सरकारसँग आग्रह गर्न चाहन्छु।
अब तपाईँहरूले चाहिँ प्लस टूको चाहिँ परीक्षा पनि नलिने भन्ने कुराहरू सुनेका थियौँ, तर नेपाल सरकारले चाहिँ परीक्षा जसरी पनि हुन्छ भन्ने कुरा गरिरहेछ।
शिक्षक बिनाको नै तपाईँको इक्जाम हुने भन्ने।
गरेर देखाउनुहोस् न त, के छ र, गरेर देखाउनुहोस्, हामी पनि हेर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस् हस् त।
28 सालकै ऐन बमोजिम हालसम्म चलिरहेको अवस्था छ। 2028 साल पछाडि धेरैवटा आमूल परिवर्तनहरू भए। राज्य अहिले वर्तमान अवस्थामा राज्य सङ्घीय गणतान्त्रिक राज्य प्रणालीबाट अगाडि बढिरहेको छ। यो परिप्रेक्ष्यमा संविधान जारी भएको पनि 10-11 वर्ष भइसक्यो। यो अवस्थासम्म आइपुग्दा शिक्षा ऐन नबन्नु एउटा दुःखद पक्ष हो। त्यो शिक्षा ऐन बन्नका लागि हामीले गरेका पटक पटकका आन्दोलनहरूमा सरकारको राज्यको तर्फबाट गरिएका विभिन्न सम्झौताहरू छन्। हामीसँग प्रत्यक्ष रूपमा राज्यले 3 पटक सम्झौता जारी गरिसकेको छ। त्यो सम्झौता मुताबिक उसले दिएको समय सीमाभित्र हाम्रा सम्झौताहरू समावेश गरिएर नयाँ शिक्षा ऐन जारी नभएको हुनाले यो चाहिँ पटक हामी कि जितिन्छ कि बितिन्छ भन्ने अभियानका साथ यो आन्दोलनमा होमिनु परेको बाध्यकारी स्थिति हो।
कि जितिन्छ कि बितिन्छ, मन्त्री कसले बनायो मन्त्री कसले खुस्काउँछ भन्ने पनि सुनेका थियौँ।
यो ठुलो एउटा जनलहर हो र यो ठुलो भिडमा अब विभिन्न बौद्धिक व्यक्तित्वहरू पनि विभिन्न क्षेत्रबाट आउनुभएको छ। हरेक व्यक्तिहरूको व्यक्तिगत रूपले सोच्ने तौर तरिकाहरू हुन्छन् र यो शिक्षक महासङ्घको नेतृत्वमा भएको यो आन्दोलनको अभियान भनेको चाहिँ मन्त्री कसले बनायो भन्ने सन्दर्भमा सार्थकता होला, किनकि मन्त्रीज्यूहरूलाई पनि कखरादेखि लिएर यो उच्च योग्यतासम्म पुर्याउने यिनै शिक्षकहरू हुन्। तर मन्त्री खुस्काउने ल्याकत शिक्षकहरूले राख्दैनन् र त्यो महासङ्घले उठाएको माग मुद्दाभित्र त्यो मन्त्री कसले खुस्कायो भन्ने नारा पर्दैन। त्यो व्यक्तिगत रूपमा यदि कुनै शिक्षकहरूले लगाउनु भएको छ भनेदेखि त्यो महासङ्घले गरेको यो अभियान चालेको अभियानको उद्देश्य होइन भनेर भन्न म चाहन्छु।
अब कतातिर जान्छ तपाईँहरूको आन्दोलन? तपाईँहरूको अभिभावक तपाईँहरूको यो मागलाई बुँदागत रूपमा पास गर्ने मन्त्रीज्यूले नै राजीनामा दिइसकेको अवस्था छ। अब कता जान्छ तपाईँहरूको आन्दोलन, कसरी अगाडि बढ्नुहुन्छ?
हामी सरकारले यो वर्षे अधिवेशन वैशाख 12 गते आह्वान गरेको छ। हाम्रो अपेक्षा थियो माघ 20 गतेबाट सञ्चालन भएको यो आन्दोलन शान्तिपूर्ण गरिएको यो आन्दोलन त्यति बेर तत्कालीन अवस्थामा हिउँदे अधिवेशन, जसलाई विधान अधिवेशन भनेर पनि चिनिन्छ, जारी थियो। हामीले साङ्केतिक रूपमा गर्दै गरेको आन्दोलनका दौरानमा नै त्यो अधिवेशनबाट नै हाम्रो ऐन आउँछ भन्ने हाम्रो अभिलाषा पनि थियो, त्यो हुन सकेन र हामीले 20 गते चैत्रबाट सशक्त रूपमा शान्तिपूर्ण तरिकाले सडक आन्दोलन प्रारम्भ गरिसकेपछि यो हाम्रो फेरि यो पूर्व निर्धारित कार्यक्रम थियो। त्यसरी जारी हुँदै गर्दा यो आन्दोलन हुँदै गर्दा हठात रूपमा सरकारले हिउँदे अधिवेशन बन्द गरेर जो हामीलाई सडकमा आउनको लागि बाध्य बनायो र त्यसैको फलस्वरूप हामी आज 21औं दिनसम्म आइरहेका छौँ।
अब यो हिउँदे अधिवेशन त सकिने समय नै होइन र सर?
यो हिउँदे अधिवेशन सकिने समय हो, यहाँले भन्नुभयो सही कुरा हो, तर हाम्रो आन्दोलन साङ्केतिक रूपमा त हामीले हिउँदे अधिवेशनको प्रारम्भ सम्भवतः मलाई लाग्छ माघ 8 गतेबाट सुरु भएको हुनुपर्छ। हामीले माघ 20 गतेबाट हामीले साङ्केतिक रूपमा हाम्रो आन्दोलनको अभियान छेडेका थियौँ। यदि सरकारले यसलाई सकारात्मकताका साथ लिइदिएको भए यो हाम्रा माग मुद्दाहरू समेटिएर ऐन माघ फागुनसम्ममा नै आइसक्नुपर्ने अवस्था थियो। यो सडक आन्दोलन यसरी आउनुपर्ने स्थिति थिएन। हामीले हाम्रो जिम्मेवारीलाई बिर्सिएनौँ। यसै परीक्षालाई शान्तिपूर्ण तरिकाले हामीले सम्पन्न गऱ्यौँ। विद्यालयका वार्षिक परीक्षाहरू सम्पूर्ण हामीले सम्पन्न गऱ्यौँ र हामीले पठन पाठनलाई एउटा निर्णायक अवस्थामा पुर्याएर त्यसलाई उद्देश्योन्मुख पुर्याएर हामी आन्दोलनमा आएका छौँ र यो आन्दोलनलाई हामीले सरकारले एउटा चाहिँ बौद्धिक व्यक्तित्वहरूको एउटा विरोध स्वरूप गरिएको एउटा शिक्षालाई चाहिँ प्रभावित नपारिकन चाहिँ गरिएको एउटा अभियानको रूपमा लिन्छ र हाम्रो सापेक्षमा ऐन जारी गर्छ भन्ने हाम्रो उद्देश्य थियो, त्यो हुन सकेन। शिक्षा मन्त्रीज्यूले अलिकति सकारात्मकताका साथ लिएर चाहिँ हिजो सुन्नमा आएको कुरा चाहिँ 7 बुँदे एउटा शिक्षकहरूलाई मागपत्र जारी गरिदिने, मन्त्री परिषदबाट निर्णय गराउने र महासङ्घको नेतृत्वमा आएको यो आन्दोलन पनि यसको पनि अलिकति स्वरूप परिवर्तन गरेर चाहिँ नि अब विद्यार्थी भर्ना अभियानका कुराहरूलाई अगाडि बढाएर जाने भन्ने खालको एक किसिमको छलफल चलिरहेको अवस्थामा शिक्षा मन्त्रीज्यूले चाहिँ नि यी 7 बुँदाहरूलाई चाहिँ नि मन्त्री परिषदबाट निर्णय गराएर चाहिँ जानु पर्यो भनेर प्रधानमन्त्रीज्यूलाई भेटिसके पछाडि अब उहाँहरू बिचमा के हुन गयो र उहाँको राजीनामा कसरी आयो विषय चाहिँ स्वास्थ्य स्थितिलाई अगाडि सारिएको छ, तर भित्र चाहिँ नि अर्कै कुरा भएको हुनुपर्छ भन्ने हाम्रो आशंका हो। यही भन्न चाहन्छु।
जसरी तपाईँहरू अहिले यो सडकमा हुनुहुन्छ नि शिक्षकहरू, कतिपय विद्यालयका यहाँ चाहिँ हेडमास्टर हुनुहुन्छ होला होइन, सबै हुनुहुन्छ। तपाईँहरू सबैले सरकारी विद्यालयमा आफ्ना बालबच्चालाई पढाउनु भएको छ?
एकदम सही, एकदम सही यहाँले प्रश्न उठान गर्नुभयो। हामीले निकै वर्ष अगाडिदेखि के भनिरहेका छौँ भनेदेखि जति पनि हामीले विद्यालयका शिक्षक कर्मचारी मात्रै नभएर राजनीतिक कर्मी, त्यसै गरी सरकारी राज्य कोषबाट सेवा सुविधा बुझ्ने जति पनि राष्ट्र सेवकहरू हुनुहुन्छ, आम सबैले सामुदायिक विद्यालयमा आफ्ना नानी बच्चाहरूलाई एडमिसन गराउनुपर्छ, भर्ना गराउनुपर्छ र सामुदायिक विद्यालयहरूलाई चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले पनि सकारात्मकताका साथ त्यसको निगरानी राख्नुपर्छ। शिक्षक
अहिलेको शिक्षा ऐनमा तपाईँहरूको यो बुँदा छ कि छैन?
यो बुँदा अवश्य छ, यो बुँदा अवश्य छ। शिक्षामा लगानी बढाउनुपर्छ, राष्ट्र सेवक कर्मचारीहरूले सबैले सामुदायिक विद्यालयमा विद्यार्थीहरू भर्ना गराउनुपर्छ र विद्यालयको शिक्षाको गुणस्तर बढाउनका निम्ति अभिभावकदेखि लिएर सम्पूर्णले त्यसलाई चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो माग यो ऐनभित्र समावेश।
अर्को एउटा आरोप पनि लागेको छ तपाईँहरूलाई, तपाईँहरू सरकारी विद्यालयमा पढाउने, तलब भत्ता खाने, तर निजी विद्यालयमा लगानी पनि गर्नुभएको छ तपाईँहरूले भन्ने आरोप पनि छ।
हजुर हजुर,
हेर्नुहोस् त, के के आरोप तपाईँहरूलाई चाहिँ आइसक्यो।
ठिक छ। यो यहाँले उठाउनु गर्नुभएको यो आरोप मात्रै हो। कि म केसम्म चाहिँ भन्न सक्छु भने निजी विद्यालयमा हामी सरकारी सुविधा खाने शिक्षक कर्मचारीहरूको लगानी चाहिँ छैन, तर एकाद्वैक शिक्षक साथीहरू निजी विद्यालयतिर, प्राइभेट कलेजहरूतिर विद्यालय समयभन्दा बाहिरको समयमा उहाँ गएर पार्ट टाइम काम गरिरहनु भएको स्थितिलाई चाहिँ म स्वीकार्दछु। किनभने राज्यले शिक्षाकर्मीहरूलाई चाहिँ राज्यबाट दिनुपर्ने सेवा सुविधाहरू पर्याप्त मात्रामा छैन। उहाँहरूको यो बढ्दो महँगाइमा उहाँहरूले आफ्ना सन्ततिहरूको भविष्य निर्माणका लागि राज्यले दिने शिक्षकहरूलाई दिने सेवा सुविधा अपुग भएका कारणले गर्दाखेरि उहाँहरू विद्यालय समय 10-4 को समयभन्दा बाहिरको समय अन्यत्र गएर काम गर्नुपर्ने परिस्थिति छ। तर निजी विद्यालयहरूमा उहाँहरूको सेयर र उहाँहरूको लगानी रहेको कुरा चाहिँ नितान्त रूपमा यो चाहिँ झुटो आरोप मात्र हो।
यसको अर्थ जसरी सरकारी विद्यालय निजी विद्यालयमा पढाउन तपाईँहरू बाध्य हुनुहुन्छ, यो सबै सरकारलाई दोष दिनुहुन्छ?
अब यो दोष यो सरकारलाई दोष दिनै पर्छ भनेर भनिरहनु भन्दा पनि यो चाहिँ के हो भन्दा पञ्चायती व्यवस्थामा त्यति बेलाका पञ्चहरूले निर्माण गरिदिएको, राजा महेन्द्रको पालामा निर्माण भएको शिक्षा ऐनलाई टेकेर चाहिँ अहिलेसम्मको नेपाली शिक्षाकर्मीहरूलाई सेवा सुविधादेखि लिएर हक अधिकारका कुराहरूदेखि लिएर व्यवस्थाहरू रहेको हुनाले नै हामी अहिले चाहिँ नयाँ संविधान र यो संवैधानिक यो के अरे सङ्घीय गणतन्त्र मुलुकको संविधान जारी भइसके पछाडि नयाँ ऐन आउनुपर्छ र यसले चाहिँ नि शिक्षाको आमूल परिवर्तनमा र शिक्षकहरूको शिक्षाकर्मीहरूको सेवा सुविधा र उनीहरूको आत्ममनोबल बढाउने किसिमका चाहिँ नि प्रावधानहरू राख्नु पर्छ भन्ने मागका साथ हामी यहाँ आएका हौँ।
हस् हस् हस्, धन्यवाद सर।
हवस्, धन्यवाद।
मेरो नाम चाहिँ उपेन्द्र बस्नेत। मेरो स्थायी ठेगाना जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वार्ड नम्बर 5 कर्णाली प्रदेश। हाल चाहिँ कार्यरत मधेस प्रदेश महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वार्ड नम्बर 8 मा हाल कार्यरत छु।
स्थायी कि अस्थायी?
म प्रावि स्थायी छु।
हजुर, ल।
अनि हाम्रो यो झन्डै नेपाल शिक्षक महासङ्घको नेतृत्वमा गत चैतको 20 गतेदेखि जारी आन्दोलनमा हामी छौँ। समग्र देशको शिक्षा क्षेत्रको एउटा शैक्षिक उन्नयनको निम्ति समग्र देशबाट एउटा पूर्वको मेचीदेखि पश्चिम महाकालीबाट हामी आम शिक्षक कर्मचारी साथीहरू हामी काठमाडौँ माइतीघर मण्डलामा हामी यसरी सहभागी भएका छौँ। हाम्रो एउटा व्यक्तिगत स्वार्थका निम्ति नभएर एउटा देशको एउटा शैक्षिक उन्नयनको निम्ति, देशको एउटा शिक्षा क्षेत्रलाई एउटा सशक्त बनाउनको निम्ति हामी यसरी प्रस्तुत भएका छौँ। सरकारसँग लडिरहेका छौँ। हामी थाक्नेवाला छैनौँ। सहजै रूपमा हाम्रो आन्दोलन चाहिँ यसरी समाप्त हुनेवाला छैन। जसरी पनि हामीले एउटा नयाँ शिक्षा ऐन जारी गर्ने प्रयत्नमा छौँ। हाम्रो लडाइँ पनि त्यही हो, अन्तिमसम्म हुनेछ। शिक्षा ऐन जारी पनि गर्न बाध्य हुनेछ सरकार भन्न म त्यही चाहन्छु।
तपाईँहरू यहाँ जे गर्दै हुनुहुन्छ त्यो चटक गर्दै हुन्छ, जादु गर्दै हुन्छ, अनावश्यक काम गर्दै हुन्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। के भन्नु छ यो?
होइन, यो उहाँ चाहिँ अलि भ्रममा हुनुहुन्छ। जसरी हुन्छ भ्रममा हुनुहुन्छ।
प्रधानमन्त्रीज्यू भ्रममा हुनुहुन्छ।
जसरी हाम्रो एउटा शिक्षा क्षेत्रलाई एउटा गुणस्तर उकास्नको निम्ति हामी यसरी रचनात्मक रूपमा चाहिँ लडाइँ लडिरहेका छौँ। उहाँ चाहिँ अलिकति यो लडाइँलाई चाहिँ मत्थर बनाउने, पछाडि धकेल्ने र आफ्नो स्वार्थलाई मात्र एउटा अगाडि बढाउने खालको एउटा उहाँमा चाहिँ एउटा मानसिकता छ। त्यसलाई कुल्चिएर हामी एउटा नयाँ शिक्षा ऐन जारी गरेर अगाडि बढ्ने प्रयत्नमा छौँ। उहाँ पक्कै पनि भ्रममा हुनुहुन्छ। त्यस कारणले हामी एउटा
र एउटा शिक्षा ऐन लिन यत्रो शिक्षक आउनुपर्छ यहाँनिर भन्दै हुनुहुन्छ नि त।
यस्तो सरकारकै जुन एउटा कमी कमजोरीहरू भयो, सरकारको एउटा विभिन्न एउटा किसिमको जुन चाहिँ सरकारको लाचार प्रवृत्तिले गर्दाखेरि चाहिँ आम शिक्षक चाहिँ आउन बाध्य भएको हो। त्यस कारणले हामी सबैको त्यो एउटा बाक्लो उपस्थितिबाट हामी जसरी पनि शिक्षा ऐन जारी गराएरै छोड्ने प्रयत्नमा हामी उपस्थित भएको।
युवा पनि हुनुहुन्छ है, अब हरेक बालबालिकाको भविष्य तपाईँहरूको एउटा बाटोमा छ, तपाईँहरूले देखाएको बाटोमा उहाँहरूको भविष्य छ। अब तपाईँहरू यसरी सडकमा उत्रिँदै गर्दा आज 20-21 दिन भइसक्यो होइन, अब यो माग पुरा त हुँदैन जस्तो छ। तपाईँहरू यहाँ नाचगान गर्ने घरतिर फर्किने जस्तो हुन्छ जस्तो छ।
होइन, माग पुरा हुनपर्छ, माग पुरा गराउन बाध्य हुन्छ सरकार। एउटा राजीनामाको प्रक्रिया सुरु भइसकेको छ सरकारबाट। भोलि प्रधानमन्त्रीकै राजीनामा आउन पनि बाध्य हुन्छ, हामी बाध्य गराउँछौँ, शिक्षा ऐन जारी हुन्छ।
जसरी तपाईँहरूले यो कुरा गर्दै गर्दा हो, भर्खरै यो राजीनामाको कुरा गर्दै गर्दा यसलाई कसरी लिनुहुन्छ? हेर्नुहोस् त, शिक्षा मन्त्रीले राजीनामा दिएको अवस्था छ।
यो मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि उहाँ चाहिँ एउटा शिक्षक कर्मचारीको हकहितको निम्ति अनवरत रूपमा लडिराख्नु भएको थियो। केही एउटा माग जुन चाहिँ शिक्षकका मागहरू थिए त्यो मागलाई लिएर हिजो चाहिँ बालुवाटारमा प्रधानमन्त्री समक्ष पनि पुग्नुभयो, मन्त्री परिषदमा पनि त्यो कुरा निर्णय भयो र उहाँका जुन चाहिँ माग थिए उहाँको चाहिँ त्यो एउटा प्रस्ताव लिएर जानुभएको त्यो प्रस्तावमाथि स्वीकार नहुने अवस्था देखिएपछि उहाँ बाध्य भएर आफ्नो नैतिकतालाई एउटा ख्याल गरेर राजीनामा दिनुभएको छ। उहाँ चाहिँ एकदम शिक्षकको एउटा हकहितकै पक्षमा हुनुहुन्छ भन्ने हामीलाई लाग्दछ।
अब त्यो राजीनामा दिएपछि तपाईँहरूको माग कसरी पुरा हुन्छ त? जबकि शिक्षा मन्त्री नै नभएपछि तपाईँहरूको माग कहाँबाट पुरा हुने हो फेरि?
शिक्षा मन्त्री खाली हुँदैमा केही हुँदैन, यत्रो सरकार छ, यो सरकारले पुनः पनि अर्को नयाँ शिक्षा मन्त्री हुन त अब आफ्नै एउटा पोल्टाको भनौँ न नातावाद कृपावाद जोडेर एउटा त्यो किसिमले अगाडि बढिरहेको अवस्था देखिन्छ। तर हामी आशावादी छौँ, यो निरन्तर रूपमा अनवरत रूपमा हाम्रो लडाइँ चल्छ, जसरी हुन्छ शिक्षा ऐन जारी हुन्छ।
केही लेख पनि यहाँ तपाईँले लिएर आउनु भएको छ जस्तो छ, यहाँ केही सुनाउन खोज्दै हुनुहुन्छ?
मेरो एउटा ध्यानाकर्षणमूलक एउटा गीत प्रस्तुत गर्न लागिरहेको छु, यसमा मेरो प्रस्तुति रहनेछ। के छ?
हस् हस्, ओके।
हे अति भयो अति, ए सरकार सुन सरकार, अति भयो अति, ए शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति हो, शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति। कुरा परिवर्तनको छ केही छैन आजको, कुरा परिवर्तनको छ केही छैन आजको, जब एउटा शिक्षा ऐन त्यही पनि राजाको, अति भयो अति, ए सरकार सुन सरकार, अति भयो अति, ए जीव शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति हो, शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति हो। बिन्ती गर्छौँ नबनिदेऊ जनताको बोझ, बिन्ती गर्छौँ नबनिदेऊ जनताको बोझ, कि त माग सम्बोधन गर कि त सरकार छोड, अति भयो अति, ए सरकार सुन सरकार, अति भयो अति, ए शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति, ए गुणस्तर ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति। कुरा गर्छौ सधैँ तिमीले शासन अग्रगामी, कुरा गर्छौ सधैँ तिमीले शासन अग्रगामी, नसक्ने भए जिम्मा लगाऊ देश चलाउँछौ हामी, अति भयो अति, ए सरकार सुन सरकार, अति भयो अति, ए शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति हो, शिक्षा ल्याउन शिक्षक सडकमै धाउनु पर्ने कति। हे शिक्षक हे पिनले होला देश यस्तो बनेको, शिक्षक हे पिनले होला देश यस्तो बनेको, महिनौ दिन हुन लाग्यो सुन्दैनौ भनेको, अति भयो अति, ए सरकार सुन सरकार, अति भयो अति, ए शिक्षा ल्याउन शिक्षक सडकमा आउनु पर्ने कति हो, शिक्षा ल्याउन शिक्षक सडकमा आउनु पर्ने कति। हे समयमै छोड अब त्यो कुर्सीको लाज भो, समयमै छोड अब त्यो कुर्सीको लाज भो, स्वर्ग जस्तो देशमा आज आठ पासेकै राज भो, अति भयो अति। ए सरकार सुन सरकार, अति भयो अति, ए अति, ए शिक्षा ल्याउन शिक्षक सडकमा आउनु पर्ने कति हो, शिक्षा ल्याउन शिक्षक सडकमा आउनु पर्ने कति। हे डट्नु भएको थियो गर्नलाई समस्या निवारण, डट्नु भएको थियो गर्नलाई समस्या निवारण, मन्त्रीकै राजीनामा त्यही ओलीका कारण, अति भयो अति। ए सरकार सुन सरकार, अति भयो अति, ए अति, ए शिक्षा ल्याउन शिक्षक सडकमै आउनु पर्ने कति हो, शिक्षा ल्याउन शिक्षक सडकमै आउनु पर्ने कति हो, गुणस्तर ल्याउन शिक्षक सडकमै आउनु पर्ने कति। धन्यवाद।
निकै नै समय सान्दर्भिक यो गीत पनि गाउनुभयो। यो आन्दोलनमा हुमिँदै गर्दा लेख्नु भएको गीत हो यो?
वास्तविक रूपमा मैले आज मात्रै झन्डै हिजो साँझ मात्रै शिक्षा मन्त्रीको राजीनामा आयो, त्यसै सन्दर्भसँग जोडेर मैले हिजो साँझ मात्रै लेखेको।
अब शिक्षा मन्त्रीको राजीनामा तपाईँहरूले नै गर्दा दबाबले भयो भन्नुभयो, अब कसको राजीनामा माग गर्दै हुनुहुन्छ?
हाम्रो एकातर्फ एउटा शिक्षकको एउटा जायज मागहरू थियो, त्यो जायज मागहरू चाहिँ सरकारमा भएको चाहिँ टाउकीहरूले नसुन्ने अवस्था आइसकेपछि उहाँ पनि एउटा बाध्य भएर राजीनामा दिनुभएको छ। अबको राजीनामा प्रधानमन्त्रीको पनि हुनुपर्छ, समग्र सरकारकै हुनुपर्छ, यही प्रवृत्ति हो भन्ने हाम्रो धारणा हो।
यो राजीनामा जुन भयो नि, शिक्षा मन्त्रीले राजीनामा दिनुभयो नि, यो ठाउँमा कसको राजीनामा हुनुपर्थ्यो खासमा?
यो समग्र प्रधानमन्त्रीकै राजीनामा भएको भए सायद सरकारमा भएको त्यो एउटा लाचार प्रवृत्ति, त्यो नलायक प्रवृत्ति नै सबै हट्थ्यो, एउटा नयाँ एउटा जोस जाँगर भएको युवा नेतृत्वमा एउटा सरकार बन्थ्यो कि भन्ने हाम्रो आशा हो।
हामी अन्तिममा छौँ।
हजुर,
अब हार गुहार के छ सरकारसँग?
हारगुहार केही छैन। जुन चाहिँ एउटा राजाको पालामा 2028 सालमा जारी भएको एउटा जुन चाहिँ के भन्छ ऐन छ, त्यो ऐन आजको झन्डै 52-53 वर्षभन्दा पहिला जुन चाहिँ धेरै व्यवस्थाहरू फेरिए, धेरै सरकारहरू फेरिए, धेरै तिनी सरकारमा भएका मान्छेहरूका तिनी अनुहार फेरिए,
5 पटक 6 पटक प्रधानमन्त्री पनि भए।
तर पनि हाम्रो एउटा देशको एउटा शिक्षालाई सशक्त बनाउने, एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने खालको एउटा शिक्षा ऐन जारी अहिले पनि हुन सकेको छैन। जुन चाहिँ 2078 सालको संविधानमै के उल्लेख गराएको छ भने यो संविधान प्रारम्भ भएको 3 वर्षभित्रमा सबै ऐन कानुनहरू बनाइनेछ भनेर उल्लेख प्रष्ट रूपमा गरेको छ। तर आज 8-10 वर्ष भइसक्दा पनि हामीले एउटा गुणस्तरीय शिक्षा दिने खालको हामीले शिक्षा ऐन नपाउँदाखेरि हाम्रो एउटा महिनौ दिनसम्म यसरी सडक आन्दोलन, शैक्षिक सडक आन्दोलन भएको छ। हाम्रो धारणा के हो भन्दा स्पष्ट धारणा, शिक्षा ऐन अविलम्ब पारित हुनुपर्छ र हाम्रो शिक्षा क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।